अब मेरो
सङ्खुवासभाकै हो नि त उहाँ।
एउटा कविता छ। यहाँ जो जो वकिल व्यवसाय गर्नुहुन्छ उहाँहरूसँग म नमन गर्छु,
मारिहाल्नु।
दुई आदमी मात्रै छ, दुई आदमी मात्रै छ, दुई आदमी, एक औरत एक आदमी।
किनभने वकिलको यहाँ मैले दोलो काटेको छु।
दुईटा है गङ्गाजी।
अब म कविताका लाइनहरू सुरु गर्छु। वकिल कति राम्रो पेसा तिम्रो टाई कालो सुट, कति
होइन, अस्ति उहाँले मानिसक्नु भयो त नि।
हामीलाई भने
राम्रो, कति राम्रो पेसा तिम्रो टाई कालो सुट, गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत, गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत। निर्दोष निर्दोष ब्रह्मज्ञानी भन्ने जानी जानी, निर्दोष निर्दोष ब्रह्मज्ञानी भन्ने जानी जानी, कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भने, कठघरामा स्वागत गर्छौ पैसा
जानी जानी।
बुढा फटाइ गर्ने आफै अनि अब त्यो
आउँछन् भने। घाइते बनी मृग ढल्दा, घाइते बनी मृग ढल्दा, ब्याधा हाँसेसरी बहस गर्छौ इजलासमा मुड्की बजारी। नाना भाँती तुक्का जोड्दै गर्छौ वकालत, साँचोलाई झुठो भन्ने धन्य तिम्रो हक, साँचोलाई झुठो भन्ने धन्य तिम्रो हक। यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म, यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त। कुल्ली ज्यामी भरिया भन्दा कसले सराप्छ, कुल्ली ज्यामी भरिया भन्दा कसले सराप्छ। चाहे हौ निजी वकिल चाहे सरकारी, यस्तो चुत्थो काम गर्ने दुवै बराबरी। चाहे हौ निजी वकिल चाहे सरकारी, यस्तो चुत्थो काम गर्ने दुवै बराबरी। सिस्नो खाऊ, सिस्नो खाऊ, झुम्रो लाऊ, उब्जाउ अन्न पानी, कालो सुटमा सजिँदैमा ठुलो हुन्न हौ नानी, कालो सुटमा सजिँदैमा ठुलो हुन्न हौ नानी।
त्यो के नेपाली छ नि, त्यो नेपाल।
गान्धी जस्तै वकिल बन, गान्धी जस्तै वकिल बन, सत्य मात्रै बक, नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक, नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक। धन्यवाद।
उहाँले।